तपाईँलाई पुनः स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आज फेरि म तपाईँहरूको लागि ट्रायङ्गल र क्वाड्रिलेटरल सम्बन्धी नै अर्को थ्योरम लिएर आएको छु। योभन्दा अघिल्लो पार्ट तपाईँहरू हेर्नुहोला, पार्ट फर्स्टमा चाहिँ थ्योरम फर्स्ट हामी गरिसक्या अनि आज हामी सेकेन्ड थ्योरम लिएर आएका छौँ। त्यो थ्योरममा हामीले के गरेको भने standing on the same base and lying between same parallel line the area of parallelogram are equal. हामीले योभन्दा अगाडि त्यो पढेको, यदि एउटै दुईटा प्यारल लाइनको बिचमा यदि एउटै बेसमा बनेको दुईटा प्यारलेलोग्राम छ भने, जस्तै एबिसिडी छ भने हामीले योभन्दा अगाडि के गरेको प्रिभियस भिडियोमा तपाईँहरू हेर्नु होला, यो प्यारलेलोग्राम र यही प्यारलेलोग्रामको बिचमा मानव बनेको अर्को प्यारलेलोग्राम छ भने अर्को प्यारलेलोग्राम तपाईँ बनाउनुहुन्छ, जस्तै यो र यो अर्को प्यारलेलोग्राम छ भने एबिइएफ छ भने हामीले के पढेको, यो एबिसिडी सँग एबिइएफ बराबर हुन्छ भने हामी योभन्दा अगाडि नै पढिसकेका हो। यसको छलफल मैले ठ्याक्कै तपाईँको प्र्याक्टिकली पनि मैले योभन्दा अगाडिको भिडियोमा देखाइसकेको छु। तसर्थ आज हामी के गर्ने भने ठ्याक्कै अब हामीले के भन्छ भने कि प्यारलेलोग्राम इक्वल भयो, अब के भन्छ सेम बेसमा यदि प्यारलेलोग्राम छ र त्यही बेसमा यदि ट्रायङ्गल छ भने के हुन्छ भने ट्रायङ्गल हाफ हुन्छ। जस्तै मान्नुहोस्, जस्तै यो दुईटा प्यारलेल लाइन छ हामीसँग, यो प्यारलेल लाइनको बिचमा यदि मानौ एउटा प्यारलेलोग्राम बनेको छ, मानौ यो प्यारलेलोग्राम एउटा बनाउनुहोस्, यो चाहिँ प्यारलेल छ र जस्तै एबिसिडी यो एउटा प्यारलेलोग्राम हो भने एबी बेसमा बनेको प्यारलेलोग्राम छ एबिसिडी र एबी बेसमै तपाईँ अर्को ट्रायङ्गल बनाउनुहोस्, यो अर्को ट्रायङ्गल तपाईँ जोड्नुहोस्। यदि मानौ यसको यो ई नाम छ भने triangle ABE is equal to ABE को एरिया के हुन्छ त प्यारलेलोग्राम ABCD by 2 हुन्छ। ठ्याक्कै यदि प्यारलेलोग्राम यदि 100 छ भने 100 cm square छ भने ठ्याक्कै एबी कति हुन्छ भने 50 cm square हुन्छ। यसमा बन्ने यो मात्र होइन, तपाईँ जस्तो बनाउँदा नि हुन्छ। मानौ यहाँ बन्यो यो दुईटा प्यारलेलको बिचमा यो ट्रायङ्गल बनेको छ भने मानौ यो ट्रायङ्गल बन्यो एबिई, मानौ यो एफ छ, then एबिएफ पनि कति हुन्छ त एबिएफ कति हुन्छ त 50 नै हुन्छ। मतलब सेम बेसमा बनेको ट्रायङ्गल के हुन्छ त इक्वल हुन्छ भन्ने थ्योरम थर्डमा हामीलाई गर्नु छ र सेम बेसमा प्यारलेलोग्राम छ भने इक्वल हुन्छ। तर एउटा कुरा के बुझ्नु छ भने सेम बेसमा बनेको प्यारलेलोग्राम र ट्रायङ्गलको रिलेसन के हुन्छ त ठ्याक्कै प्यारलेलोग्राम डबल हुन्छ ट्रायङ्गलको र ठ्याक्कै ट्रायङ्गल के हुन्छ त प्यारलेलोग्रामको ठ्याक्कै हाफ हुन्छ, आधा हुन्छ। त यो थ्योरममा हामीलाई त्यही कुरा भन्न खोजेको छ, the area of triangle is half, मतलब आधा of the area of parallelogram. के को हाफ हुन्छ, आधा के को हुन्छ भने प्यारलेलोग्रामको। किन हुन्छ, कुन कन्डिसनमा हुन्छ, जब कि standing on the same base, standing on the same base and lying between the same parallel, job same बेसमा हुन्छ र उही दुईटा प्यारलेलको बिचमा हुन्छ। सेम बेसमा प्यारलेलोग्राम पनि हुन्छ, सेम बेसमा ट्रायङ्गल पनि हुन्छ र त्यही दुईटा प्यारलेलको बिचमा हुन्छ भने हामीले के बुझ्नु पर्यो भने ट्रायङ्गलको area half of the parallelogram अथवा parallelogram is a double of the triangle. अब यसलाई हामीले थियोरिटिकली कसरी गर्ने त हामी? अब हामीले थियोरिटिकली गर्नु छ भने यसलाई हामीले कसरी दिने, यसको प्रमाण हामीले कसरी दिने भने अब चाहिँ यो लेख्नु पर्यो। यसको लागि हामीले के गर्नु पर्यो भने सेम बेसमा एउटा ट्रायङ्गल र सेम बेसमा हामीले के गर्नु भने प्यारलेलोग्राम बनाउनु पर्यो। अब हामी चाहिँ सेम बेसमा ट्रायङ्गल र प्यारलेलोग्राम बनाउने हो भने कस्तो फिगर बनाउने त? अब फिगर सबभन्दा पहिला त्यो तपाईँहरूले रिमेम्बर राख्नुपर्छ। फिगर कस्तो बनाउनु पर्यो भने जस्तै मानौ यो तपाईसँग यो एउटा यो र यो प्यारलेल लाइन हो दुईटा, यो दुईटा प्यारलेल लाइनको बिचमा तपाईँ के गर्नुहोस् भने सेम बेसमा एउटा ट्रायङ्गल बनाउनुहोस् र सेम बेस त्यही बेसमा रहेर तपाईँ एउटा प्यारलेलोग्राम बनाउनुहोस्। जस्तै मानौ म यो दुईटा प्यारलेल लाइन छ, यसमा म एउटा के गर्छु भने प्यारलेलोग्राम सबभन्दा पहिला बनाएँ। ल एउटामा प्यारलेलोग्राम बनाउँछु। जस्तै मान्नुहोस् यो एउटा प्यारलेलोग्राम हो, किनभने यो र यो प्यारलेल छ र यसमा योसँग यो प्यारलेल छ। अब यसमा नाम म लेख्छु ए बी सी डी, यो एउटा प्यारलेलोग्राम छ। यो प्यारलेलोग्राम कुन बेसमा छ त? एबी बेसमा छ। यसले भन्न खोजेको के हो त? On the same base triangle र प्यारलेलोग्राम बोथ, then AB बेसमै म अर्को ट्रायङ्गल पनि बनाउँदैछु। यहाँ हेर्नु होला, यही बेसमा रहेर अर्को ट्रायङ्गल पनि जोड्नुहोस्।
योसँग तपाईँ फेरि ए जोड्नुहोस्। यो मानौ ट्रायंगल बनाएँ मैले। अब यसमा ट्रायंगल हाम्रो कुन बन्यो, नाम लेख्नुहोस्। ट्रायंगल हामीसँग के छ भने एबिसिडी प्यारलोग्राम र ट्रायंगल के भयो भने एबी र यसको नाम राख्नुहोस् एफ, मानौ एफ, यो एबिएफ ट्रायंगल हो। अब हामीले के बुझ्नु पर्यो, ओहो सेम बेसमा बनेको एबिसिडी प्यारलोग्राम छ र सेम बेसमा बनेको एबिएफ ट्रायंगल छ। एबिएफ ट्रायंगल जुन छ यो हाफ हुन्छ, हाफ के को हुन्छ त प्यारलोग्रामको हुन्छ। अब यो चाहिँ हामीले स्टेटमेन्ट र रिजन दिनु छ। यसको लागि हामीले केही कन्स्ट्रक्सन गर्नु पर्यो। कन्स्ट्रक्सन के गर्ने त, यसमा केही थप्नु पर्यो। हामीले के गरौँ भने यो एएफ जुन छ, एएफ जुन लाइन हो, एएफ सँग प्यारलेल हुने गरी अर्को एउटा कन्स्ट्रक्ट गर्नुहोस् त। यो सेम बेस एबीमै रहेर मानौ यो म एउटा कन्स्ट्रक्ट गर्दैछु एएफ प्यारलेल, एएफ सँग प्यारलेल हुने गरी एउटा चाहिँ लाइन, एउटा लाइन म बनाउँदैछु। हेर्नु होला है, यहाँ म सिधै जोडेर यसलाई म स्केच गर्छु पछि। सरी, यो तपाईँ सिधै जोड्नु होला अनि त्यसपछि स्केच गर्नु होला। मानौ यो चाहिँ के छ भने योसँग प्यारलेल हुने गरी म यो लाइन ताने भने यसमा तपाईँले के गर्नुहोस् भने यो मानौ स्केच गर्नुहोस्, यो स्केच गर्नु होला तपाईँहरू। यो लाइन के छ भने तपाईँको यो स्केच गरिएको, यो रियल लाइन तान्ने होइन, एक्जाम पनि तपाईँले स्केच गर्नु होला। अब हामीले के बुझ्नु पर्यो भने यसमा एबिएफ भनेको ट्रायंगल छ, योसँग यो प्यारलल बनाइएको हो, यो लाइनसँग एएफ सँग के गरिएको भने यसलाई प्यारलल तानेको हो। त यसको नाम लेख्नुहोस् एबिसिडी अनि यसको नाम ई लेखिदिनुहोस्, यसको नाम ई लेख्नुहोस्। अनि के हुन्छ भने एबिइएफ र एबिसिडी, यो एबिइएफ पनि के बन्यो त, यसो विचार गर्नु होला। एबिइएफ पनि के भयो त, एबिइएफ पनि एउटा प्यारलोग्राम भयो, किनभने योसँग यो प्यारलल छ, यो त अटोमेटिक प्यारलल छँदैछ, एबी र एफसी त प्यारलल लाइन तानेकै हो। अब यसमा एएफ सँग बीई पनि प्यारलल भइसके र एडी सँग बीसी पनि प्यारलल छँदैछ। मतलब अब हामीलाई गिभन के भयो त, यो त हामीले कन्स्ट्रक्ट गरे हो, त्यही भएर गिभन के छ भने गिभन लेख्नुहोस्, गिभन that लेख्नु त, on the same base AB and between the same parallels line, same parallel lines AB and FC, AB and FC, between the same parallel line AB and FC, parallelogram ABCD and के त ABF triangle, parallelogram ABCD and triangle ABF. On the same base AB and between the same parallel line AB and FC, parallelogram ABCD and ABF are given. यति गिभन छ। अनि हामीलाई भेरिफाई के गर्नु छ, टु प्रुभ भनेपछि हामीलाई भेरिफाई के गर्नु छ, एबिएफ ट्रायंगल एबिएफ बराबर प्यारलोग्राम ABCD by 2। हामीलाई यो भेरिफाई गर्नु छ। एबिएफ जुन छ ABCD को हाफ हुन्छ भनेको छ। अब हामीले यसमा कन्स्ट्रक्ट के गरे, हामीले यसमा कन्स्ट्रक्ट के गरे, हामीले रचना के गरे, तपाईँ हेर्नुहोस् त, हामीले कन्स्ट्रक्ट के गरे त, कन्स्ट्रक्ट के गरे भने construct AF parallel BE, draw हामीले के गरेको त AF parallel BE, हामीले AF सँग BE के गरेको त प्यारलल तानेको, यति काम गरेका छौँ। AF सँग हामीले BE के गरेको त प्यारलल तानेको। अब हामीले यसमा बुझ्ने कुरा के छ भने जब हामीले कन्स्ट्रक्ट गर्यौँ भने अब दुईटा प्यारलोग्राम बनिसके, दुईटा प्यारलोग्राम हामीसँग के के बने त, एउटा ABCD बने, एउटा ABF बने। त तपाईलाई थाहा छ कि सेम बेसमा बनेको प्यारलोग्राम के हुन्छ भने इक्वल हुन्छ। अब तपाईँ यसमा धेरै लेख्नु छैन, यो थ्योरममा खासै धेरै स्टेटमेन्ट र रिजन हामीलाई दिनुपर्ने छैन। दुई तिन स्टेपमा यो भेरिफाई हुन्छ, राम्ररी बुझ्नु होला। अब तपाईँले के गर्नु पर्यो भने यसमा अब दिमाग लाउनु पर्यो। अब तपाईँ यसमा दिमाग लगाएर मलाई भन्नुहोस्, म लेख्छु। अब चाहिँ हामीलाई प्यारलोग्राम इक्वल हुन्छ भने यति कुरा त हामीलाई थाहै छ कि सेम बेसमा बनेको यहाँ दुईटा प्यारलोग्राम छ भने थ्योरम फर्स्टबाट हामी लेख्न पाइहाल्छौँ। स्टेटमेन्ट्स एन्ड रिजन्स। हेर्नुहोस्, स्टेटमेन्ट फर्स्टमा के लेख्नुहोस्, फर्स्टमा के लेख्नुहोस्, on the base AB, parallelogram ABCD and parallelogram ABEF are equal. फर्स्टमा यहाँ लेख्नुहोस् प्यारलोग्राम, it means हामी प्यारलोग्राम नलेखे पनि हुन्छ, यसरी लेख्नु होला, यसको चिन्ह लेख्नुहोस् ABCD, ABCD बराबर कुन प्यारलोग्राम छ, ABCD बराबर ABEF, ABEF। Reason के लेख्ने त, रिजन लेख्नुहोस्। रिजन के हुन्छ, on the same base AB, on the कुन बेसमा छ त, on the same base, on the same base AB and standing between same on the same base AB and यसरी गर्नुहोस्, on the same base AB and lying between the same parallel, on the same base AB and lying between same parallel line, same parallel line, the area of parallelogram are equal. यति लेख्नुहोस्। किन इक्वल भयो पुरै लेख्नु परेन। On the same base AB and lying between the same parallel line, parallel line लेख्नुहुन्छ भने लेख्नुहोस् AB parallel FC। ल, यतिसम्म तपाईँ लेख्नु सक्नुहुन्छ। यतिले बुझ्छ इक्जामले के बुझ्छ भने ए यसले चाहिँ लेख्नेले के बुझेको छ भने सेम बेसमा बनेको र दुईटा सेम प्यारल लाइनको बिचमा बनेको छ, त्यही भएर प्यारलोग्राम इक्वल हुन्छ भनेर लेखेको छ। यति तपाईँ लेखेपछि धेरै लङ लेख्नु परेन। अनि दुई नम्बरमा अब हामीले के दिमाग लाउनु पर्यो भने जब दुईटा प्यारलोग्राम इक्वल छ भने त यसको मतलब ABF जुन ट्रायंगल छ यो कुन प्यारलोग्रामको हाफ हो त? ABF जुन छ तपाईँले सोध्छ भने ABF कुन प्यारलोग्रामको हाफ हो त? ABF भनेको मैले हिजो भनेको थिएँ कि मानौ दुईटा प्यारलको बिचमा अथवा कुनै प्यारलोग्राम छ भने यसमा हेर्नुहोस्, कुनै प्यारलोग्राम छ, योसँग यो चाहिँ प्यारलल छ, योसँग यो प्यारलल छ, तपाईँले यो डायगोनल यदि तानेको छ यसरी, यदि ABCD छ भने तपाईँ के भन्नुहुन्छ? मैले फर्स्टमा इक्जाम्पल दिएको छु, हेर्नु होला, योभन्दा अघिल्लो भिडियोमा हेर्नुहोस्। ABD जुन छ ट्रायंगल ABD, यसलाई हामी प्यारलोग्राम ABCD by 2 लेख्न पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ नि। किन पाउँछौँ भने डायगोनलले बाइसेक्ट गर्छ area of parallelogram, the diagonal of parallelogram bisect the area of parallelogram. मतलब के, यो डायगोनल जब BD छ भने BD ले ठ्याक्कै यसलाई र यसलाई हाफ हाफ गर्छ नि, यो र यो भनेको ठ्याक्कै इक्वल हुन्छ नि। तसर्थ यसमा पनि हामीले हेर्ने हो भने ABEF मा, ABEF प्यारलोग्राममा हेर्नुहोस्, BF के छ, BF भनेको यसको डायगोनल हो र जब BF diagonal हो भने त ABF ट्रायंगलले ABEF लाई त हाफ गर्छ, बराबर गर्छ। यहाँबाट हेर्नुहोस्, ABD ले जसरी प्यारलोग्राम ABD ले यो ट्रायंगल ABD ले प्यारलोग्राम ABCD को हाफ गर्छ, त्यस्तै सेम एज ABF ले पनि के गर्छ भने ABEF लाई हाफ गर्छ। यो लेख्नुहोस्, ट्रायंगल ABF यहाँ छ है, ABF बराबर बाइसेक्ट केलाई गर्छ त ABEF लाई, ABEF by 2 हो। यो कुरा अब यो हामीले बुझेपछि अर्को स्टेपमा के छ चाहिँ दुई नम्बरमा लेखिदिनुहोस्। दुई नम्बरमा रिजन के दिने हामी त, रिजन के हुन्छ, the diagonal of parallelogram, यहाँ अटेन, parallelograms, the diagonal of parallelograms Bisect the area of parallelograms। मतलब के, कुनै पनि प्यारालेलोग्रामको डायगोनलले प्यारालेलोग्रामको एरियालाई बाइसेक्ट गर्छ। त्यही भएर यो एबिइएफ को ठ्याक्कै आधा के हुन्छ? एबिएफ हाफ हुन्छ। अब हामीले एक नम्बरबाट बुझ्नु पर्यो। एक नम्बरमा हामीलाई के छ भने, एक नम्बरको तपाईँ हेर्नुहोस् त, हामी के लेख्या भने एक नम्बरमा के लेख्या, एबिसिडी सँग एबिएफ बराबर हुन्छ। जब एबिइएफ को हाफ जब एबिएफ हुन्छ भने के एबिसिडी को हाफ लेख्न पाइन्छ कि पाइँदैन? एउटा कुरा भन्नुहोस्, रामसँग 10 रुपियाँ, हरिसँग 10 रुपियाँ, अनि श्याम भन्ने व्यक्ति छ, श्याम भन्ने व्यक्ति छ, उसँग 5 रुपियाँ। अब तपाईँलाई के भन्छ, रामसँग 10 छ, हरिसँग पनि 10 रुपियाँ छ, तर श्यामसँग 5 रुपियाँ छ, श्यामसँग 5 रुपियाँ छ मात्रै। यसको मतलब तपाईँलाई के भन्छ भने, ल भन त, रामसँग 10 रुपियाँ छ अनि हरिसँग के छ भने श्यामसँग 5 रुपियाँ छ, त श्यामको डबल रामसँग छ, जबकि राम र हरिसँग रुपियाँ सेम छ भने रामसँग कति होला? सिम्पल कुरा छ। जब हरिको डबल श्यामसँग छ आ श्यामसँग 5 रुपियाँ छ भने रामसँग कति होला? त्यसको मतलब छ राम र हरि जब बराबर छ भने जति रामसँग छ त्यति हरिसँग छ। रामको आधा श्यामसँग 5 रुपियाँ छ भने हरिको पनि आधा भन्न सकिन्छ नि, किनभने राम र श्याम बराबर छ। राम र श्याम बराबर छ भने रामको आधा श्याम हो भने त के छ भने हरिको पनि आधा श्याम भन्न मिल्छ। त्यही भएर हामीले के बुझ्नु पर्यो भने एबिसिडी र यो एबिएफ बराबर छ भने एबिएफ को आधा यदि एबिएफ हुन्छ भने एबिसिडी को पनि आधा भन्न मिल्छ। त्यही भएर लेखिदिनुहोस् ट्रायङ्गल एबिएफ बराबर प्यारालेलोग्राम एबिसिडी बाई 2। यो कहाँबाट हामीले 3 नम्बर कहाँबाट हामीले गर्ने भने 3 नम्बर भनेको के, फ्रम 1 एन्ड 2 लेखिदिनुहोस्। एक नम्बरमा बराबर छ, दुई नम्बरमा यो हाफ छ, त्यही भएर 3 नम्बरमा हाफ लेख्न मिल्यो। यसलाई क्लोज गर्नुहोस्, क्लोज गर्नुहोस् र लास्टमा कन्क्लुजन त लेख्नै पर्ने हो। जम्मा तपाईँले यो 2 मार्कमा सोधे पनि लेख्नु होला कन्क्लुजन, यो 3 मार्कमा सोधे पनि कन्क्लुजन लेख्नुहोस्, तर कन्क्लुजन अनिवार्य छ। लास्टमा लेखिदिनु होला कन्क्लुजन। कन्क्लुजन के हुन्छ? Standing on the same base. Conclusion लेख्नुहोस्, standing on the same base, standing on the same base and lying between same parallels line, lying between same parallels line, area of triangle is half of the parallelograms. Parallelograms verified. Verified. यति गर्नुहोस्, योभन्दा बढी केही गर्नु छैन। अब हामीले बुझ्ने कुरा के हो भने यदि यो बुझ्नु भएको छ भने तपाईँहरूलाई अब थ्योरम थर्ड पनि बुझ्न केही छैन। हाफ हामी बुझिसक्यौँ, अब ट्रायङ्गलसँग ट्रायङ्गल इक्वल गर्नु छ। अब तपाईँहरू यसलाई राम्रो हेर्नु होला, सार्नु भएको होला, राम्रो हेर्नुहोस् र सकभर सकभर तपाईँले के गर्नुपर्छ भने यो फिगर तपाईँहरू जसरी भए पनि चाहिँ तपाईँको कन्सेप्टमा बस्नुपर्ने हो। फिगर चाहिँ तपाईँहरू कण्ठ पारेर राख्नु होला, यो कसरी होला फिगर रिमेम्बर गर्नु होला, अनि भइहाल्छ। तपाईँहरू हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। नेक्स्ट पार्ट हेर्नु होला अर्को थ्योरम थर्डको लागि।